सर पक्कै पनि अब हामी लायन्स कर्मीहरू अहिले यो लायन्स चाहिँ अमेरिकाको सिकागो भन्ने सहरमा 1917 जुलाई 7 तारिकको दिन यो पहिलो विश्वयुद्धको उत्तरार्धतिर चाहिँ अब त्यहाँ मानवीय क्षतिलाई कम गर्ने हिसाबले चाहिँ एकजना इन्सुरेन्स व्यापारी मेलविन जोन्स भन्ने व्यक्तिले यसको स्थापना गर्नुभयो। अहिले हामी 104 वर्षको लामो इतिहास बोकेर सर्भिस गरिरहेछौँ। र हाम्रो ब्युटिफुल पक्ष चाहिँ के छ भने लायन्स हुने साथीहरू लायन्स क्लब कसरी खुल्छ भन्दाखेरि कुनै पेसा व्यवसायमा स्थापित भएका व्यक्तिहरू लायन्समा आउने हो। त्यसले गर्दाखेरि हामीलाई फन्ड जुटाउनको लागि कार्यक्रम गर्नको लागि त्यति साह्रो च्यालेन्ज हुँदैन हामीमा।
लायन्स क्लबले राम्रो काम त तपाईँले भन्नुभयो, तर मैले के पनि सुनेको थिएन लायन्स क्लबले नराम्रो काम गर्यो, ठग्यो भनेर आरोप पनि लाग्ने गरेको छ। यसलाई तपाईँ कसरी प्रश्न पार्नुहुन्छ?
बडो राम्रो कुरा राख्नु। लायन्सले ठग्ने भन्ने पार्ट चाहिँ हाम्रो लायन्समा काहीँ कतै पनि छैन, किनभने हामी आफै पनि यो संस्थामा वर्षमा सदस्य बने बापत जसले समयमा यसको संस्थाको सदस्य नवीकरण गर्छ त्यो व्यक्ति मात्रै कन्टिन्यू गर्न पाउँछ। होइन भने तपाईँको हामी सदस्य भएको र हाम्रो जुलाई 1 तारिकबाट कार्यकाल सुरु हुन्छ, 90 दिनभित्र उहाँले आफ्नो तिर्नुपर्ने दायित्व, उहाँको आफ्नो चाहिँ नवीकरण शुल्क तिर्नुपर्ने अमाउन्ट तिर्न सकेन भने त्यो मेम्बर अटोमेटिक रूपमा चाहिँ ड्रप आउट हुन्छ। त्यसले गर्दाखेरि ठग्ने केही कता कुराहरू चर्चा परिचर्चा कहीँ आयो होला नि, तर लायन्स कर्मीहरू चाहिँ हामी अप्ठ्यारोमा परेका, हामीभन्दा ठगिएका अथवा हामीभन्दा अलिकति असक्षम व्यक्तिलाई सक्षम बनाउनुपर्छ भन्ने अभिप्रायले हामी अगाडि बढ्छौँ। र यसमा अब यो ठगीको धन्दा भन्ने लाइन्समा चाहिँ हाम्रो अहिलेसम्म हामीलाई थाहा छैन, सुनेको छैन। ठगी गर्नुपर्ने हामीसँग त्यस्तो किसिमको कुनै बजेट पनि हुँदैन र हामी आफैभित्र उठाएको पैसाले कम्युनिटीमा सर्भिस गर्नुपर्ने भएको हुनाले त्यो जुन कुरा आएको छ त्यो चाहिँ कपोकल्पित कुराहरू मात्रै आएको हुन्छ।
होइन, लायन्स क्लबमै। नमस्कार, दर्पण दैनिक हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्दछु म केशर विश्वकर्मा। दर्शकवृन्द, भर्खरै मात्रै लायन्स क्लब 325 ए1को चुनाव सम्पन्न भयो र त्यो चुनावबाट निर्वाचित व्यक्तिसँग हामी कुराकानी गर्न गइरहेका छौँ। तपाईँ www.darpandainik.com दर्पण दैनिक.com गएर हामीले सम्प्रेषण गरेका समाचारहरू पढ्न सक्नुहुन्छ। हामी यतिखेर भर्खरै निर्वाचित व्यक्ति जुन डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ रेवतबहादुर कार्की, यहाँलाई स्वागत छ।
धन्यवाद केशरजी,
निर्वाचित हुनुभयो, सँगसँगै तपाईँलाई सफलताको शुभकामना पनि छ, बधाई पनि छ।
thank you very much.
कति धेरै मतले विजयी हुनुभयो, कति अन्तर भएको थियो प्रतिद्वन्द्वीसँग?
सर, अब हाम्रो नर्मली यो चाहिँ कस्तो संस्था छ लायन्स क्लब अन्तर्राष्ट्रिय भने हाम्रो चाहिँ यो इलेक्सनबाटै हामी निर्वाचित हुनुपर्छ। प्र्याक्टिस चाहिँ कसरी राख्दै छन्, सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरको उम्मेदवार हुँदाखेरि चाहिँ अरू पनि प्रतिस्पर्धी हुन्छन् र त्यो दुईजनामा जसले धेरै मत ल्यायो त्यो चाहिँ तपाईँको चाहिँ विजय हुने हो। र फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर भएर डिस्ट्रिक्ट गभर्नरमा आउने क्रममा चाहिँ खसेको मतको 51% चाहिँ हामीले एस भोट ल्याउनु पर्ने हुन्छ र त्यो क्रममा चाहिँ 93.6 एस भोट मैले लिएर आएर निर्वाचित भएको थिएँ सर म।
हजुर, अब आफ्नो विधि प्रक्रिया अनुसार तपाईँहरूले चुनाव गर्नुभयो, चुनावमा जित्नु भएको छ। अरू गभर्नरले के गरे कसो गरे त्यतातिर नजाउँ, तपाईँ चाहिँ के मिसन के उद्देश्यसहित निर्वाचित हुनुभयो?
सर पक्कै पनि अब हामी लायन्स कर्मीहरू अहिले यो लायन्स चाहिँ अमेरिकाको सिकागो भन्ने सहरमा 1917 जुलाई 7 तारिकको दिन यो पहिलो विश्वयुद्धको उत्तरार्धतिर चाहिँ अब त्यहाँ मानवीय क्षतिलाई कम गर्ने हिसाबले चाहिँ एकजना इन्सुरेन्स व्यापारी मेलविन जोन्स भन्ने व्यक्तिले यसको स्थापना गर्नुभयो। अहिले हामी 104 वर्षको लामो इतिहास बोकेर सर्भिस गरिरहेछौँ।
हजुर
र नेपालमा पनि 1971मा हाम्रो पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइराला चार्टर प्रेसिडेन्ट र विराटनगरबाट यसको प्रादुर्भाव सुरु भएको लायन्सको।
हजुर,
अहिले हामी गोल्डन जुब्ली इयर 50 वर्षको सर्भिस गरिरहेछौँ र अहिले 50 वर्षको सर्भिस गरिराख्दा गोल्डन जुब्ली इयर मनाइराख्दाखेरि चाहिँ अब हामी लायन्स कर्मीहरूले जुन हिसाबमा हाम्रो नेपालमा लायन्सको वृद्धि विकास भइरहेछ यसलाई अब ब्रान्डिङको काम गर्नुपर्छ भन्ने अभिप्रायले चाहिँ मैले अब आउने वर्ष कार्यकाल जुलाई 1 तारिकबाट सुरु भइराख्दाखेरि सर्भिसलाई चाहिँ कम्युनिटीमा जहाँ लान्छौँ त्यो सर्भिस सँगसँगै हामीले हाम्रो लायन्सको र हाम्रो संस्थाको ब्रान्डिङ गर्नुपर्छ भन्ने हिसाबमा अहिले ब्रान्डिङ इयरको रूपमा जस्तै कार्यक्रम गर्दाखेरि तपाईँको पर्मानेन्ट प्रोजेक्टहरू होस्, स्कुलमा कुनै किसिमको आवश्यक छ तपाईँको कन्स्ट्रक्सनको कामहरू गर्नु पर्ला या कुनै लाइब्रेरी बनाइदिनु पर्ला या छात्र मैत्री शौचालय बनाइदिनु पर्ला, हो त्यस्ता कामलाई चाहिँ प्रायोरिटी बेसमा राखेर काम गरौँ कि भन्ने एउटा सोचले अगाडि बढाएको सर म।
अब ती कामहरू सम्पन्न गर्नु त गाह्रो छ होइन, चुनौती पनि छ। तपाईँले ती कामहरूलाई कसरी चाहिँ योजना गर्नुभएको छ, यो पछि यो गर्छु भनेर?
बडो राम्रो छ सर हाम्रो संस्थामा हामीलाई चुनौती गाह्रो खासै छैन। मोर ह्यान्ड मोर सर्भिस भन्छौँ हामी, धेरै ठुलो सङ्ख्यामा लायन्स कर्मीहरू छौँ।
हामी नेपालमा कति छौँ अहिले लायन्सकर्मी?
हामी नेपालमा अहिले 42,000 प्लस मेम्बर छौँ हामी अहिले नेपालमा अल ओभर नेपालमा। त्यसमा हाम्रो डिस्ट्रिक्टमा चाहिँ 7,000 प्लस मेम्बर, हामी 7,500 प्लस मेम्बरले चाहिँ सर्भिस गरिरहेछौँ। र हाम्रो ब्युटिफुल पक्ष चाहिँ के छ भने लायन्स हुने साथीहरू लायन्स क्लब कसरी खुल्छ भन्दाखेरि कुनै पेसा व्यवसायमा स्थापित भएका व्यक्तिहरू लायन्समा आउने हो।
त्यसले गर्दाखेरि हामीलाई फन्ड जुटाउनको लागि, कार्यक्रम गर्नको लागि त्यति साह्रो च्यालेन्ज हुँदैन हामीमा। एउटा भिजनरी लिडरहरूले भिजनसहित अगाडि बढ्यो र काम गर्ने इच्छा शक्ति अगाडि छ भने त्यति ठुलो समस्याहरू छैन। त्यसको ज्वलन्त उदाहरणको रूपमा यहाँले हेरि नै रहनु भएको छ। हाम्रो 76 साल चैत्र 11 गतेबाट नेपालमा लकडाउन सुरु भयो। यो पेन्डामिक सिचुएसनको कारणले गर्दा हामी लकडाउनमा एक हप्ता मात्रै हामी आफू अलर्ट भएर घरमा बस्यौँ। त्यस पश्चात हामी लायन्स कर्मीहरू होइन यो तरिकाले बस्नुहुन्न, हामी दुःखमा परेका व्यक्तिलाई सेवा गर्ने संस्था भएको हुनाले जो व्यक्तिहरू डेली वेजेसमा काम गर्ने व्यक्तिहरूलाई दिन बिहान बेलुकाको खाना गाह्रो हो, त्यस्ता व्यक्तिलाई चाहिँ अब हामीले खाद्यान्न सामग्री बाँड्नुपर्छ भन्ने हिसाबले हामीले ठुलो सङ्ख्यामा फुड ब्याङ्क स्थापना गरेर सङ्ख्यात्मक व्यक्तिलाई हामीले त्यति सेवा पुर्यायौँ।
अहिले 50 वर्ष भयो भन्नुभयो यहाँले, 42,000 मात्रै भनेपछि यो लायन्स क्लब त्यति लायन्स क्लबले बुझाउन नसकेको कि यहाँको नेपालीहरूले चाहिँ अथवा नेपाली नागरिकहरूले चाहिँ यसमा आउन नचाहेको?
पक्का हजुर। अलिकति अघि मैले हजुरलाई सुरुमा निवेदन गरेँ, पेसा व्यवसायमा स्थापित भएका व्यक्ति मात्रै लायन्समा चाहिँ इन्टरटेन गर्न पाइरहेछन्। किन भन्दाखेरि हजुरको यो अलिक खर्च लाग्छ यसमा, अलिक खर्चिलो छ संस्था। किनभने हामीले यो संस्थामा सदस्य बन्ने बापत हामीले सदस्य नवीकरण गर्नुपर्ने हुन्छ र हामीको रिसोर्सहरू केही पनि हामी मेम्बरभित्रकै व्यक्तिहरूले चाहिँ कलेक्सन गरेर हामीले सेवा गर्ने हो। त्यसले गर्दा हामी क्वान्टिटी भन्दा नि क्वालिटीमा हामी विश्वास गर्छौँ। त्यसले गर्दाखेरि ठुलो मुभमेन्टमा ठुलो सङ्ख्यामा एकैचोटि बढाउनु भन्दा नि हामीले लायन्सलाई बुझाएर क्रमशः रूपमा बिस्तारै बिस्तारै हामी सदस्यहरू चाहिँ गेन गरेर गएका छौँ। र अहिले यो 50 वर्षको इतिहासमा तपाईँको 42,000 मेम्बर भनेको नै नराम्रो चिज चाहिँ होइन। तर हामीले सर्भिसको पार्टलाई अब एउटा कुरा के चाहिँ सिक्यौँ हामीले भने जतिखेर देशलाई दुःख पर्छ अथवा दैवी प्रकोप हुन्छ त्यतिखेर लायन्स कर्मीहरूले सुरक्षाकर्मी र स्वास्थ्यकर्मी सँगसँगै उभिएर काम गरिराख्दाखेरि चाहिँ अहिले पछिल्लो समय मात्रै हो हाम्रो यो मेम्बरसिपको चाहिँ मुभमेन्ट अलिक ग्रोथ भएको। तपाईँको 72 सालको महाभूकम्प पछाडि हाम्रो संस्थामा मेम्बरको सङ्ख्या ऱ्यापिडली बढेर गएको छ, डबल डिजिटमा अहिले चाहिँ हामी जति सङ्ख्या बढेको छ तपाईँको 21,000 थियो नि, यो 5-7 वर्षमा हामीले 42,000 मेम्बर पुर्याउन सकेको चाहिँ सर्भिस देखेर कम्युनिटीमा गएको लाइन्सले सर्भिस गरेको हेरेर हाम्रो संस्थामा चाहिँ मेम्बरहरू थपिने क्रम बढेको छ।
लायन्स क्लबले राम्रो काम त तपाईँले भन्नुभयो, तर मैले के पनि सुनेको थिएन लायन्स क्लबले नराम्रो काम गर्यो, ठग्यो भनेर आरोप पनि लाग्ने गरेको छ। त्यसलाई तपाईँ कसरी प्रश्न पार्नुहुन्छ?
बडो राम्रो कुरा राख्नु। लायन्सले ठग्ने भन्ने पार्ट चाहिँ हाम्रो लायन्समा कहीँ कतै पनि छैन, किनभने हामी आफै पनि यो संस्थामा वर्षमा सदस्य बने बापत जसले समयमा यसको संस्थाको सदस्य नवीकरण गर्छ त्यो व्यक्ति मात्रै कन्टिन्यू गर्न पाउँछ। होइन भने तपाईँको हामी सदस्य भएको र हाम्रो जुलाई 1 तारिकबाट कार्यकाल सुरु हुन्छ, 90 दिनभित्र उहाँले आफ्नो तिर्नुपर्ने दायित्व, उहाँको आफ्नो चाहिँ नवीकरण शुल्क तिर्नुपर्ने अमाउन्ट तिर्न सकेन भने त्यो मेम्बर अटोमेटिक रूपमा चाहिँ ड्रप आउट हुन्छ। त्यसले गर्दाखेरि ठग्ने केही कता कुराहरू चर्चा परिचर्चा कहीँ आयो होला नि, तर लायन्स कर्मीहरू चाहिँ हामी अप्ठ्यारोमा परेका, हामीभन्दा ठगिएका अथवा हामीभन्दा अलिकति असक्षम व्यक्तिलाई सक्षम बनाउनुपर्छ भन्ने अभिप्रायले हामी अगाडि बढ्छौँ। र यसमा अब यो ठगीको धन्दा भन्ने लाइन्समा चाहिँ हाम्रो अहिलेसम्म हामीलाई थाहा छैन, सुनेको छैन। ठगी गर्नुपर्ने हामीसँग त्यस्तो किसिमको कुनै बजेट पनि हुँदैन र हामी आफैभित्र उठाएको पैसाले कम्युनिटीमा सर्भिस गर्नुपर्ने भएको हुनाले त्यो जुन कुरा आएको छ त्यो चाहिँ कपोकल्पित कुराहरू मात्रै आएको हुन्छ।
होइन, लायन्स क्लबमै आबद्ध भएर होइन अगाडि बढेको केही साथीहरूले मलाई गुनासो पनि गर्नुभएको थियो, उहाँलाई सायद सम्भवतः किन चित्त बुझेन, उहाँहरूलाई किन सन्तुष्टि गराउन सक्नु भएन?
पक्का राम्रो कुरा राख्नुभयो हजुरले। यो चाहिँ लायन्समा सेवा गर्ने हिसाबले जुन हिसाबमा हामीले संस्थामा सदस्यहरू जोडेका हुन्छौँ, अब यो तपाईँको मैले अघि निवेदन गरेँ, कन्ट्रिब्युसन गरेर हामी इच अदर मेम्बरले कन्ट्रिब्युसन गरेर त्यो उठेको अमाउन्टबाट सेवा गर्ने हो। अब कोही व्यक्तिलाई चाहिँ सधैँभरि पैसा हाल्नुपर्छ र पैसा हाल्ने संस्थामा काम गर्न हामी असक्षम हुन्छौँ भन्ने हिसाबले केही साथीहरू हामी संस्था छोडेर जानुभएको छ। ती साथीहरूले चाहिँ उहाँहरूले संस्थामा गर्दाखेरि गरेका राम्रा कुराभन्दा आफूले गर्न नसकेका कुरालाई चाहिँ टिका टिप्पणी गरेर बाहिर ल्याइरहेको कुरा हामीले बुझेका छौँ।
अब सेवाको लागि खोलेको लायन्स सेवा नै पाएन, जो मान्छे मेम्बरसिप भयो उहाँकै सन्तुष्टि भएन भने बाहिर बजारमा पनि असन्तुष्टिका हल्ला त गइहाल्छन्।
होइन, अब यो सबैजना मान्छे एकै प्रकारको मानसिकता भएको हुँदैनन्। केही व्यक्तिहरूलाई चाहिँ कसरी पनि छ। तपाईँलाई एउटा कुरा रियालिटी कुरा गर्दाखेरि हाम्रो संस्था चाहिँ यो अन्तर्राष्ट्रिय संस्था भएको हुनाले वर्षको दुईवटा इभेन्ट हाम्रो अन्तर्राष्ट्रिय बाहिर विश्वमा कुनै पनि देशमा रोटेसनमा हुन्छ। एउटा international convention America, Europe, Japan, Korea जस्ता देशहरूमा हुन्छ भने एउटा इसामे फोरम भनेर फेरि हाम्रो यो 212 राष्ट्रमा भएको लाइन्सलाई चाहिँ 7वटा रिजनमा बाँडेको छ। हामी इसामे भने इन्डिया, साउथ एसिया र मिडल इस्ट 62 राष्ट्रको मुम्बईमा एउटा अफिस छ, त्यसको एउटा कन्फरेन्स हुन्छ। त्यो राष्ट्रमा आलो पालो घुमिरहेको हुन्छ। त्यो मोस्टली डिसेम्बर महिनामा हुन्छ। एउटा त्यो इभेन्ट हुन्छ भने एउटा इन्टरनेसनल लेभलको कन्फरेन्स चाहिँ तपाईँको विश्वभरिका लाइन्सहरू यो 14 लाखभन्दा बेसी लाइन्स चाहिँ एउटै थलोमा भेला भएर गर्ने कार्यक्रममा पनि
अहिले विश्वभरि नै छ कि विश्वको कुनै देश लायन्सबाट छुटेका अथवा?
212 भन्दा प्लस देशहरूमा लाइन्सहरू छन्। र त्यो इभेन्टमा जानको लागि केही साथीहरूले चाहिँ अब विदेश जान पाइने, विदेश घुम्न पाइने भन्ने होडबाजीको रूपमा नि केही साथीहरूले लाइन्समा चाहिँ तपाईँको सदस्यता लिएको हुन्छ। तर विदेश जाने कुरामा चाहिँ अब अन्तर्राष्ट्रिय फर इक्जाम्पल लास्ट इयर 2 वर्ष अगाडि हाम्रो इटलीमा थियो हाम्रो 102औँ कन्भेन्सन, इन्टरनेसनल कन्भेन्सन। अब एमएससीले 50% डकुमेन्ट चाहिँ तपाईँको लाइन्स बने बापत अन्तर्राष्ट्रिय welcome लेटरदेखि लिएको इन्भिटेसनहरू पठाउँछ, तर बाँकी कुरा चाहिँ उसको डकुमेन्ट एमएससीले स्टडी गरेर भिसा दिने नदिने पार्ट त एमएससीको कुरा हो। र त्यो कारणले नि केही साथीहरूले चाहिँ अब बाहिर जान नपाउनुको कारणले मेम्बरसिप ड्रप आउट गर्ने अनि उहाँहरूले चाहिँ लाइन्स यस्तो छ उस्तो छ भन्ने कुराहरू पनि उठाएको छ भने केही व्यक्तिले चाहिँ प्रत्येक वर्ष चाहिँ तपाईँको यो सेवामा आफूले कमाएको आय आर्जनको केही पर्सेन्ट चाहिँ सेवामा खर्च गर्नुपर्छ भन्ने अभिप्रायले हामी लागेका हुन्छ। त्यो व्यक्तिहरूलाई चाहिँ एउटा पैसा चाहिँ अलिकति खर्च गर्नलाई अलिकति मन नभएको कारणले नि ड्रप आउट भएको हुन्छ र उहाँहरूले आरोप प्रत्यारोप चाहिँ त्यो किसिमले लगाइरहेको अहिलेको प्र्याक्टिस चाहिँ त्यसरी देखिन्छ।
जुन तपाईँहरूले अघि भन्नुभयो जुन अलिकति पेसा व्यवसायमा भनेर मात्रै भन्नुभयो, त्यो पेसा व्यवसायमा नलागेको कम आर्थिक स्रोत भएको उहाँलाई लाइन्समा लाग्न मन छ, त्यसमा अप्सन छैन।
यस्तो छ सर, अब यो के छ भने यो अलिकति महँगै संस्था छ, किनभने तपाईँ यो संस्थामा सदस्य भए बापत प्रत्येक वर्ष 43 US dollar चाहिँ तपाईँले चाहिँ सदस्य शुल्क नवीकरण बाबत तिर्नुपर्ने हुन्छ। र हाम्रो नेपालमै पनि तपाईँको चाहिँ करिबन करिबन एउटा मेम्बरले चाहिँ 1000-1200 रुपियाँ चाहिँ नवीकरण शुल्क बाबत तिर्नुपर्छ। त्यसले गर्दा तपाईँको इयरली 5500-5600 जति त हाम्रो सदस्य नवीकरण शुल्क नै तिर्नुपर्छ। र हामी चाहिँ के भन्छौँ खासै लाइन्स कर्मीहरूले चाहिँ भने तपाईँले गरेको पेसा व्यवसायबाट केही आय आर्जन गरेको पार्टलाई त्यो आय आर्जन गरेको पार्टको केही पर्सेन्टेज चाहिँ सेवामा हामीले खर्च गर्नुपर्छ। र लाइन्समा बडो राम्रो सिद्धान्त हामीलाई दिएको छ। पहिला के भन्छ लाइन्समा, हामी लाइन्सलाई लाइन्स मेम्बर बनाउँदै हामी कसरी उनलाई स्कुलिङ गरिरहन्छौँ भने तिमी पहिला फर्स्ट प्रायोरिटी तिम्रो पेसा व्यवसाय, सेकेन्ड प्रायोरिटी तिम्रो फ्यामिली, थर्ड प्रायोरिटी मात्रै तिमी लाइन्समा लाग। किनभने पेसा व्यवसाय गरेन, उसले आय आर्जन गरेन, परिवारलाई समय दिएन भने सामाजिक काम गर्छु भन्ने व्यक्तिले सामाजिक काम गर्न सक्दैन। त्यसले गर्दाखेरि पेसा व्यवसाय आय आर्जन गरेको केही पर्सेन्टेज चाहिँ अब हामीले यही मातृभूमिमा, यही नेपालमा, आफ्नै देशमा, यही माटोमा केही हामी कमाउँछौँ र खर्च गर्न सक्नेछौँ भने ती आफूभन्दा खर्च गर्न नसक्ने व्यक्तिहरूलाई चाहिँ सेवा गर्नुपर्छ भन्ने अभिप्रायले हामीले यो सुरु गरेको हो। त्यतिसम्म खर्च गर्नको लागि र त्यतिसम्म चाहिँ हामीले एक्सपेन्सेस गर्न सक्ने साथीहरू चाहिँ लाइन्समा सदस्य बन्न सकिन्छ र त्यति पनि हामी गर्न सक्दैनौँ भन्ने हिसाबमा चाहिँ लाइन्समा चाहिँ तपाईँको सदस्य बन्ने गरेको चाहिँ अवस्था रहँदैन। त्यसले गर्दाखेरि केही थोरै भए पनि आय आर्जन भएको व्यक्ति नै लाइन्समा चाहिँ सदस्य बन्नु भएको छ, त्यसरी बन्छ। र फेरि अर्को पार्ट के पनि हो लाइन्सहरू भनेको, लाइन्स भनेको चाहिँ तपाईँको ठ्याक्कै एउटा बिजनेस व्यापारीहरूको एउटा नेटवर्क पनि हो क्या सर यो लाइन्स भनेको चाहिँ। किनभने त्यो सर्कलको व्यक्ति विभिन्न समुदायमा एउटा स्थापित भएको व्यक्ति लाइन्स बन्छ, त्यो समुदायसँग स्थापित भएको व्यवसाय स्थापित भएको व्यक्तिसँग चाहिँ अब लाइन्स कर्मीहरूले पनि अन्तर्क्रिया गर्दा चिनजान गर्दाखेरि एउटा बिजनेस पनि एक्सचेन्ज गर्ने, सांस्कृतिक एक्सचेन्ज गर्ने, संस्कार एक्सचेन्ज गर्ने पनि यो संस्था भएको हुनाले सकेसम्म अलिकति खर्च चाहिँ गर्छु भन्ने भावनाकै साथीहरू मात्रै लाइन्समा भइदिनु भएन अनि हामीले अरू नसक्नेलाई सेवा गर्ने हो, त्यो हिसाबमा चाहिँ सदस्य चाहिँ सदस्यमा
दर्पण दैनिक हेरिरहनु भएको छ तपाईँहरूले। यतिखेर म कुराकानी गरिरहेको छु रेवतबहादुर कार्कीसँग, 325 A1 Lions क्लबको डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ। तपाईँ www.darpandinik.com दर्पण दैनिक.कममा गएर हामीले सम्प्रेषण गरेका समाचारहरू पढ्न सक्नुहुन्छ। कुराकानीको सवालमा छौँ हामी यतिखेर। युवाहरूलाई सङ्गठित गर्ने चाहिँ त्यस्ता खालका के योजना छन् त?
बडो राम्रो कुरा राख्नुभयो। हाम्रो चाहिँ युवाहरूलाई जब हामी लायन्स क्लब 20 जना मेम्बर विभिन्न पेसा व्यवसायमा काम गर्ने 20 जना व्यक्तिहरूको चाहिँ एउटा टिम भएपछि लायन्स क्लब स्थापना हुन्छ, लायन्स क्लब खुल्छ। र लायन्स क्लब लायन्स मेम्बर भइसके पछाडि फेरि युवाहरूलाई जसले चाहिँ उच्च शिक्षा पढिरहेका विद्यार्थीहरूलाई चाहिँ कुलतमा नलागुन्, नराम्रो बाटोमा नजाउन्, उनीहरूको उच्च शिक्षा सँगसँगै सामाजिक कार्य पनि उनीहरूलाई लग्नुपर्छ भन्ने हिसाबले हामीले 30 वर्षभन्दा बसी कम उमेरका 18 वर्ष क्रस गरेका व्यक्तिहरूलाई चाहिँ युवाहरूलाई चाहिँ लियो भनेर चाहिँ हामीले फेरि लियो क्लब गठन गर्दै आउँछ। लायन्सको एउटा प्रोजेक्टको रूपमा लियो गठन हुन्छ र ती युवाहरूलाई नै हामीले उनीहरूको चाहिँ एउटा भविष्य सुन्दर होस् भन्ने हिसाबले संस्कारिक बन्नुपर्छ भन्ने हिसाबले, किन सर्भिस र संस्कार भनेको जोडिएको पार्ट हो। जो व्यक्तिले सर्भिस र सेवा गर्न सक्छ त्यो व्यक्तिमा चाहिँ एउटा संस्कारको पनि विकास हुन्छ, डेभलप हुन्छ भन्ने हिसाबले युवाहरूलाई नै अब हामीले त्यो सर्भिस लाइनसँगै सर्भिस गर्ने र सर्भिसमा उनीहरूलाई लाउँदाखेरि उनीहरूको संस्कार पनि विकास हुन्छ, वृद्धि हुन्छ भन्ने हिसाबले तमाम युवाहरूलाई हामीले धेरै सङ्ख्यात्मक युवाहरूले हामीले चाहिँ थुप्रै हामीले लियो क्लब पनि बिराएको यो नेपाली 325 A1मा र होल नेपालमै युवा भाइहरूलाई नि हामीले सँगसँगै साथमा लिएर हिँडिरहेका छौँ।
लियो सहित गरेर 42,000 हो कि अथवा चाहिँ लियो लायन्स मात्रै?
अनि लियो बाइक लाइन्स मात्रै 42,000 लियो अहिले हाम्रो 7,500 प्लस लियोहरू चाहिँ अहिले हामी नेपालमा हुनुहुन्छ, सबै जिल्लामा छ, सबै जिल्लामा छ।
लायन्स यो सबै जिल्लामा छ नेपालको? त्यहाँतिर चाहिँ अब जस्तो डिस्ट्रिक्ट गभर्नर तपाईँ आउनुभयो, एउटा चाहिँ यस्तो 325 A1को यो फरक फरक पाटोको फरक फरक गभर्नर हुने हो।
हजुर हजुर, पक्का पक्का। अब हामीलाई चाहिँ 1971मा हाम्रो लायन्सको स्थापना भयो नेपालमा। त्यतिखेर नेपालमा फुल फ्लेजमा डिस्ट्रिक्ट थिएन, किनभने 1250 मेम्बर र 35वटा क्लब नभइकन डिस्ट्रिक्ट दिएन। त्यतिखेर हाम्रो इन्डिया अन्तर्गत चाहिँ नेपालमा डिस्ट्रिक्ट यो खुल्यो र 1988मा गएर चाहिँ हामीले फुल फ्लेजको डिस्ट्रिक्ट पायौँ र फुल फ्लेजको डिस्ट्रिक्ट पायौँ।
हजुर
त्यो क्रम एवं क्रम बढ्दै जाँदाखेरि हाम्रो चाहिँ 1996मा आएर चाहिँ हाम्रो परिवार सङ्घीय क्लब पनि बढ्यो, मेम्बर पनि बढ्यो र अब 325 हाम्रो बहु अन्तर्राष्ट्रिय जिल्ला चाहिँ अमेरिकाले दिएको हामीलाई एउटा के अरे एउटा कोड नम्बर भयो हाम्रो, त्यसरी नेपाललाई गनिन्छ। र 1996-97 कन्भेन्सनले चाहिँ हाम्रो परिवार सङ्ख्या क्लब बढेको हुनाले त्यो कन्भेन्सनमा चाहिँ तपाईँको नेपालको त्यो 325लाई चाहिँ दुईवटा डिस्ट्रिक्टमा विभाजन भयो।
हजुर
तपाईँको एउटा 325 ए, एउटा बी। ए भनेको चाहिँ तपाईँको यो दरबारमार्ग र लाजिमपाटको यो मेन बाटोलाई पूर्वपट्टि र हामी निजगढदेखि पूर्व मेचीसम्मलाई चाहिँ ए, अनि दरबारमार्गदेखि पश्चिम र तपाईँको निजगढबाट तपाईँको हेटौँडा यता नारायणघाट हुँदै पश्चिम चाहिँ बी बनायो।
हजुर।
र त्यो सङ्ख्या फेरि बढेर 11-12मा 2011-12 फेरि त्यो हाम्रो सङ्ख्या ठुलो सङ्ख्या बढ्यो, बढेपछि 11-12मा फेरि हामीले ती दुईवटाबाट चारवटा डिस्ट्रिक्ट बनायौँ। एबाट A1 A2, बीबाट B1 B2 चारवटा डिस्ट्रिक्ट छन्। चारवटा डिस्ट्रिक्टमध्ये A1 डिस्ट्रिक्टको चाहिँ एज अ डिस्ट्रिक्ट गभर्नरको रूपमा इलेक्ट भएको छु मसी 14 गते र मेरो कार्यकाल चाहिँ जुलाई 1 तारिकबाट हुन्छ। अहिले इलेक्ट डिस्ट्रिक्ट गभर्नरको रूपमा मैले काम गरिरहेको छु। अहिले हाम्रो चाहिँ सर्भिङ डिस्ट्रिक्ट गभर्नर चाहिँ हाम्रो श्रद्धेय लाइन टङ्कबहादुर श्रेष्ठले सर्भिस गरिरहनु भएको छ। र अहिले हाम्रो एउटा खुसीको खबर चाहिँ के तपाईँहरूसँग सेयर गर्न चाहन्छु भने यो कोभिडको समस्याको बावजुदले पनि हाम्रो यो गोल्डन जुब्ली इयरमा हामीले सेवा गर्नुपर्छ भन्ने भावनाले हाम्रो डिस्ट्रिक्ट 325 A1 चाहिँ विश्वभरि 800 करिब करिब डिस्ट्रिक्ट मध्येमा सर्भिसको सेक्टरमा चाहिँ हामी उत्कृष्ट डिस्ट्रिक्टको रूपमा काम गरेको चाहिँ अन्तर्राष्ट्रियले हामीलाई चाहिँ एउटा त्यो किसिमको एउटा सम्मान दिएको छ। त्यो पनि एउटा यो संस्थामा भएको, यो संस्थामा मैले टिममा काम गरेको एउटा गर्व महसुस चाहिँ मैले गरेको छु।
विशेष चाहिँ तपाईँले नै भूमिका निर्वाह गर्नुभएको थियो कि यसमा?
डेफिनेटली मैले यो कोभिडमा चाहिँ मैले इस्टर्न एरियाको संयोजक आदरणीय डिस्ट्रिक्ट गभर्नर टङ्कबहादुर श्रेष्ठले मलाई दिनुभएको थियो कोभिडको सेक्टरमा काम गर्नको लागि भने काठमाडौँमा चाहिँ हाम्रो एरियामा हाम्रो त काठमाडौँ र पूर्व जो बाँडिएको छ A1 Koshi पूर्व र काठमाडौँको तपाईँको जोरपाटी, तपाईँको सिन्धुपाल्चोक, उता तपाईँको चाहिँ सङ्खुवासभा, भोजपुर हुँदै हाम्रो उतातिर छोरा उता डिस्ट्रिक्ट जान्छ। र काठमाडौँ एरियाको चाहिँ हाम्रो पूर्व डिस्ट्रिक्ट गभर्नर हाम्रो अन्नप्रसाद भेटवाल र पूर्वमा चाहिँ मैले एज अ कोभिडको बेला चाहिँ एज अ संयोजक रूपमा काम गर्ने अवसर प्राप्त गरेको थिएँ। साँच्चै नै हामीले राम्रा कार्य गरौँ। तपाईँले हामीले कार्य कम्युनिटीमा मात्रै हामीले नेपाल सरकारले आह्वान गरेका थुप्रै कार्यक्रममा नै हामीले पार्टनरसिप गरेका छौँ। यो एउटा यस्तो संस्था हो, संस्था खुलेर धेरै संस्था खुलेका छन्, संस्था खुलेपछि बजेट सरकारसँग मागेर अनि काम गर्ने गरेका संस्था खुलेका छन्। तर हामी चाहिँ पर्दाखेरि नेपाल सरकारलाई नै हामीले सहयोग गरिरहेका छौँ। उदाहरणको लागि तपाईँको जब कोभिड सुरु भयो त्यतिखेर पिपिईको एकदमै ठुलो क्राइसिस, एकदम धेरैमा महँगोमा किन्नुपर्ने, यहाँ थिएन, चाइनाबाट मगाउनु पर्ने, त्यो अवस्थामा हामीले करिबन 60 लाखको चाहिँ पिपी र विभिन्न स्वास्थ्य उपकरण चाहिँ हामीले तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई हामीले मन्त्रालय गएर हामीले ह्यान्डओभर गऱ्यौँ लाइन्सले। त्यसपछि तपाईँको बिचमा फेरि 5-7 महिना पछाडि भिटिएम किट्सको चाहिँ बडो ठुलो समस्या आयो। भिटिएम किट्सको नभएको कारणले गर्दाखेरि तपाईँको त्यो परीक्षण गर्न पाइएन। तपाईँको त्यतिखेर चाहिँ फेरि हामीले करिबन 50 लाख जतिको भिटिएम किट्स किनेर 75 जिल्लामा विभिन्न मन्त्रालय मार्फत तपाईँको स्वास्थ्य चौकी मार्फत चाहिँ हामीले त्यो भिटिएम किट्स वितरण गऱ्यौँ। र पछिल्लो समय फेरि के भयो भने यो कोभिडका बिरामी बढ्दो क्रममा गए, जहाँ ठुलो सिटी एकदम भिडभाड भएको सिटीमा चाहिँ भाडामा बस्ने व्यक्तिहरूलाई त्यो घरमा बस्न गाह्रो भयो, घरबेटीले उनीहरूलाई शौचालय युज गर्न नदिने अवस्था आयो। त्यतिखेर नेपाल सरकारले अब हामी आइसोलेसन सेन्टर बनाउनुपर्छ, आइसोलेसन सेन्टरको लागि चाहिँ पार्टनरसिपको लागि संस्थालाई आह्वान गर्यो। सिङ्गल लाइन्स मात्रै हो, काठमाडौँ गोकर्णेश्वरमा हामीले 72 बेडको आइसोलेसन सेन्टर चलायौँ, पूर्व विराटमा हामीले 32 बेडको आइसोलेसन सेन्टर चलाएर नेपाल सरकारलाई हामीले सहयोग गऱ्यौँ। भनेपछि यो हिसाबमा हामी चाहिँ सरकारलाई देशलाई दुखेको बेला पनि लाइन्स कर्मी चाहिँ हामी साथमा रहन्छौँ भन्ने एउटा उदाहरण पनि हो।
सरकारलाई तपाईँले सहयोग गर्नुभयो, नेपाललाई सहयोग गर्नुभयो होइन, सरकारबाट चाहिँ तपाईँहरूलाई के सहयोग भएको छ कि छैन?
यस्तो छ सर, अब म यही भूमिमा जन्मेको छु, मेरो यो माटो मेरो आमा हो, मेरो बुवा हो, मेरो संसार हो, म यही देशमा जन्मेको, यही माटोमा जन्मेको हुनाले हामी लाइन्स कर्मी चाहिँ विशेष के गर्छौँ, हामी लिने होइन, हामी कसरी दिएर अरू खुसी हुन्छ भन्ने भावना हामी बढाएका हुन्छौँ।
होइन, जस्तो सरकारको अब जुन दर्ताको कुराहरूदेखि हरेक कुराहरूमा चाहिँ उहाँले सहयोग गर्नुभएको छ कि छैन? सरकार
डेफिनेटली सहयोग छ, किन हामी लाइन्स कर्मीहरूको लाइन्सको कुनै पनि हामीले कार्यक्रम लिएर गयौँ, हामीले पार्टनरसिपमा कार्यक्रम गर्न गयौँ भने हामीलाई नेपाल सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले सधैँ हामीसँग सहकार्य गरेर अगाडि बढिरहेको छ र हामी उहाँबाट पूर्ण साथ र सहयोग पाइरहेछौँ।
सरकारसँग केही मागहरू छ लायन्स क्लबलाई यस्तो गरिदियो भने चाहिँ अझ हामीले चाहिँ पूर्ण रूपमा सहयोग गर्न पाउँछौँ,
होइन, अब हाम्रो इन क्यास त हाम्रो उहाँहरूसँग माग हुँदैन, हामीले नै उहाँहरूलाई डोनेसन अथवा साथ र सहयोग दिइरहेको छौँ।
त्योभन्दा अन्य कुरा पनि छन्, प्रशासनिक कुराहरू हुन्छन्।
तर अन्य कुराहरू चाहिँ प्रशासनिक कुराहरूमा लाइन्स कर्मीहरूले चाहिँ विभिन्न ठाउँमा चाहिँ हामीले अब यो अप्ठ्यारो परेको बेलामा सहकार्य गरिरहँदाखेरि त्यतिखेर परेको बेलाको समस्याहरूमा चाहिँ कहिलेकाहीँ ढिलो हुने अवस्था देखिरहेकोले त्यसको बेला चाहिँ अब सरकारले सहजीकरण गरिदियोस् भन्ने हाम्रो एउटा इच्छा पनि हो।
सकेसम्म हामी त्यो पहल पनि गरिरहेछौँ। र म यही हजुरको यो हाम्रो चाहिँ दर्पण दैनिक मार्फत नै म नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई पनि के आह्वान गर्न चाहन्छु भने यहाँहरूले कुनै पनि योजनाहरू अगाडि बढाइराख्दा अथवा कुनै पनि समस्याको सेवा गर्नुपर्ने अवस्थामा लायन्स सबै सधैँ तपाईँहरूको साथमा रहनेछ र यहाँहरूले निर्धुक्क भएर चाहिँ लायन्सले कार्यान्वयन गर्ने कुराहरूमा यहाँको पनि सहकार्य रहन्छ भन्ने म विश्वस्त छु। र म 72 सालको भूकम्पको थोरै कुरा मात्रै छुन चाहन्छु। 72 सालको महाभूकम्पमा चाहिँ तपाईँको नेपालमा यति ठुलो सहयोग चाहिँ अन्तर्राष्ट्रियले गर्यो, यो एउटा कल्पनाभन्दा बाहिरको कुराहरू छ। तपाईँको नेपालमा त्यतिखेर आएको महाभूकम्पले दोलखा, सिन्धुपाल्चोक र गोर्खामा धेरै सरकारी स्कुलहरू चाहिँ भत्किए, ध्वस्त भए र जो व्यक्तिहरूले सिङ्गो आकाशमुनि, रुखमुनि, छारीमुनि पढ्नुपर्ने अवस्था आयो, त्यतिखेर 45 करोड रुपियाँ अन्तर्राष्ट्रियबाट नेपालमा आएर हामीले अहिले दोलखा, गोर्खा र सिन्धुपाल्चोकमा 18वटा सुविधा सम्पन्न स्कुल भवन विथ फर्निसिङ बनाएर हामीले ह्यान्डओभर गरिसकेका छौँ।
ध्वस्त भए।
यस्तो
त्यो चाहिँ स्कुल चाहिँ मावि +2 भनौँ न, त्यो
मावि प्लस टू सबै स्कुलहरू एकदमै तपाईँको 16 कोठे, 18 कोठे, 20 कोठे, 14 कोठे विथ फर्निसिङ सहितको हामीले स्कुल बनाएर ह्यान्डओभर गरेका छौँ। त्यसले गर्दा नेपाल सरकारले त्यसको लागि हामीले ठुलो सहयोग बनाउन स्पेस दिनुभयो, कोअर्डिनेसनको पार्ट गरिदिनु भयो, त्यो पनि अविस्मरणीय छ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई पनि जुन सहयोग हामीलाई दिनुभएको छ म हार्दिक आभार व्यक्त गर्छु र आगामी दिनमा पनि यहाँहरूको साथ र सहयोगको पूर्ण आशा र अपेक्षा लिएको छु मैले।
अन्तिममा तपाईँले भन्न छुट्याएको, मैले सोध्न छुट्याएको, तपाईँले भन्न चाहिँ भन्नै पर्ने कुरा के छ?
यसो सर, अब खासै धेरै त छुटेको छैन, समय पाबन्दीले गर्दा। अब यो लाइन्सको कुरा गरिरहँदाखेरि यो घन्टौँ पनि गर्न सकिने कामहरू हामीले गरेका छौँ, तर एउटा मिडियाको एउटा टाइम बाउन्ड्रीको कुराले गर्दा संक्षिप्तमा कुरा राख्नुपर्ने हुन्छ। पक्कै पनि हामी लायन्स कर्मीहरू नेपालभरि र विश्वभरि भएको लायन्स कर्मीहरू हामी सधैँ यो चाहिँ एउटा संस्था, यस्तो संस्था, यो चाहिँ नेभर स्लिपिङ अर्गनाइजेसनको रूपमा हामीले लिएर लिन्छौँ। किन भन्दा अहिले हामी यहाँ सर्भिस गरिरहेको छौँ, पश्चिमा मुलुकका साथीहरू सुतिरहनु भएको छ। अब पछि हामी सुत्छौँ, बेलुका भएपछि सुत्छौँ, उहाँका पश्चिमा मुलुकका साथीहरू उठेर सर्भिस गरिरहेको हुन्छ। 24 घन्टा सामाजिक क्षेत्रमा जहाँ अप्ठ्यारो खाँचो भएको ठाउँमा हामी सेवा गर्छौँ र हाम्रो उद्देश्य भनेको हामीले सेवा लिएर गएको ठाउँमा जसले सेवा पाउँछ त्यो सेवा पाउने व्यक्तिहरूको अनुहारमा केही खुसी आओस् भन्ने अभिप्रायले हामी अगाडि बढेका छौँ। र पक्कै पनि तपाईँहरू जस्तो मिडियाको साथीहरूले हाम्रो ठुलो साथ र सहयोग लाउनु भएको छ। धेरै राम्रा कुराहरू हाम्रो तपाईँले सम्प्रेषण गरिदिनु भएको छ। म आज पनि विशेष गरी म यो तपाईँहरूको दर्पण दैनिक लगायत मिडियाहरूलाई चाहिँ म मेरो व्यक्तिगत तर्फबाट सिंह डिस्ट्रिक्टको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि तपाईँहरूसँग सहकार्य गरेर हामीले गरेका राम्रा कार्यहरू यहाँले राम्ररी प्रसारण गरिदिनुहुन्छ भन्ने पनि म पूर्ण विश्वस्त छु र परेको बेला तपाईँहरूको साथमा पनि हामी रहने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। र हामीले सानो कुरा पनि छुट्याएर हामीले त्यतिखेर कोभिड-19 अप्ठ्यारो परेको पत्रकार मित्रहरूलाई नि हामीले मास्कदेखि लिएर पिपीदेखि धेरै ठुलो सङ्ख्यामा हामीले पत्रकार मित्रहरूलाई हामीले साथ र सहयोग गरेका छौँ। किनभने पत्रकार यस्तो व्यक्ति हो जसले चाहिँ अप्ठ्यारोको बेलामा त्यसलाई समाचार चाहिँ खिच्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ कभरेज गर्नुपर्ने हुन्छ। त्यतिखेर हामीले त्यो कुरा बुझेर हामीले जहाँ जहाँबाट हामीलाई पत्रकार मित्रहरूले त्यो आशा अपेक्षा गर्नुभयो। हामीले धेरै त म पूर्वाञ्चलको कुरा गर्छु, पूर्वाञ्चलमा हाम्रो विराटनगरको हाम्रो मोरङ पत्रकार महासङ्घ, पूर्वाञ्चल पत्रकार महासङ्घका साथीहरूलाई जुन हिसाबमा उहाँहरूले चाहिँ हामीलाई त्यतिखेर तत्कालमा चाहिने इक्विपमेन्ट र स्वास्थ्य उपकरणहरू भन्नुभएको थियो, हामी त्यतिखेर साथ र सहयोग दियौँ र हामीलाई पनि उहाँले सदैव यति धेरै गुण लाउनु भएको छ। त्यस्तो अवस्थामा हामीले गरेका कार्यक्रमहरू उहाँले आफ्नो ज्यानको जोखिम जोडेर हाम्रा समाचारहरू सम्प्रेषण गरिदिनु भएको छ, हामीसँग सहकार्य गरिदिनु भएको छ, हाम्रो साथ दिनुभएको छ। साँच्चै नै यो राष्ट्रको चौथो अङ्ग हो भन्ने हामी लायन्स कर्मी चाहिँ पत्रकारलाई बुझेका छौँ र सदैव यहाँहरूको साथ र सहयोग पनि अपेक्षा लिएको छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ यहाँलाई। हाम्रो समय संवाद र तपाईँहरूले गरेका राम्रा कामहरूले हामी अगाडि बढाउँ, ती कामहरूलाई सम्प्रेषण गर्न पाऊँ, यहाँले गरेका कमी कमजोरीलाई खौदारी गर्न पनि हाम्रो भूमिका रहन्छ। धेरै धेरै धन्यवाद छ र हामी सँगै छुट्टिन्छौँ पनि।